हालैमा यो गणतन्त्र दिवस 26 जनवरी रिपब्लिक डेको दिनमा जुन एउटा मैले सुन्नुमा आएँ, जुन प्रकारले एउटा नेतृत्व दिन्छु भन्ने एउटा नेताले सिक्किमलाई नेतृत्व दिन्छु भन्ने सो कल्ड अब नेताले चाहिँ उहाँले भन्नुहुँदै थियो, हाम्रो जति विद्यार्थी भाइ बहिनीहरू क्लास 10, 11, 12 कलेज पढ्नेहरू, एमबिबिएस गर्ने सबैजना नानीहरूलाई चाहिँ एक दिन चाहिँ तपाईँ एक वर्ष चाहिँ तपाईँहरूले ड्रप गरेर मुहिम गर्नु लागि चाहिँ सडकमा उत्रिनुपर्छ भन्ने कुरा सुन्नुमा आउँदा चाहिँ यसलाई चाहिँ एकदमै म कन्डेम गर्न चाहन्छु एकदमै, अनि यसलाई चाहिँ घोर विरोध पनि भर्त्सना पनि गर्न चाहन्छु। कारण हामी अहिले हाम्रो सिक्किममा भए पनि हाम्रो सिक्किममा मेन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको भनेपछि हाम्रो प्रजातान्त्रिक समाजवाद चाहिँ हाम्रो मेन आइडलिजम भएर आइडल भएपछि प्रिन्सिपल भइसकेपछि यसमा के हुन्छ भने यसले एकदमै यसमा के हुन्छ भने कसरी चुनेर जानुपर्ने नेतृत्व पङ्क्तिको लागि हामीले कसरी बुझ्नुपर्ने भाइ बहिनीलाई भन्न चाहन्छु। एकपल्ट एउटापट्टि हेर्नुहोस् तपाईँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जुन चाहिँ सरकार चलिरहेछ यसमा हाम्रो सम्माननीय मुख्यमन्त्री युवालाई कसरी चाहिँ सशक्त बनाउनु पर्ने भन्नेपट्टि उहाँ लागि पर्नु भएको छ। यसै पाराले एमबिबिएसमा पनि फ्रीमा पढाएर तपाईँले इन्जिनियर्स गर्नेलाई पनि, आइएएस गर्नेलाई पनि, आइपिएस गर्नु लागि युपिएससी कोचिङ्सहरू भयो, हाम्रो विभिन्न हाम्रो ट्यालेन्ट आर्ट्स एन्ड लिटरेचर फेस्टिभलमा जति पनि हाम्रो युवा भाइ बहिनीहरू म्युजिकपट्टि छ भने उहाँहरूलाई एन्करेज गर्नु लागि हमेसा उहाँ एउटा अभिभावकको रूपमा उहाँले प्रोत्साहन, उहाँलाई मोटिभेट गरिरहनु भएको छ। तर अर्कोतिर भनेपछि युवालाई एक वर्षको आफ्नो एकदमै मूल्य उहाँको समय जुन चाहिँ हुन्छ त्यसलाई त्यागेर आइदिनु भन्ने गर्दाखेरि नेतृत्व पङ्क्तिमा तपाईँले हेर्नुहोस् कस्तो भिन्नता आकाश र पातालको छ। डेमोक्रेटिक सोसलिजम यो प्रजातान्त्रिक समाजवादमा चाहिँ हामीले नेतृत्व पङ्क्ति चाहिँ कसलाई चुन्दैछौँ र हाम्रो सरकार चलाउने कसको हातमा भागडोर दिँदैछौँ भने चाहिँ युवा पिँढीले चाहिँ एकदमै मूल्याङ्कन गरेर यसलाई गहिरो चिन्तन मनन गर्नुपर्छ। किनभने यस्तो खालके व्यक्ति जसले चाहिँ शिक्षालाई पछाडि राखेर एउटा युवालाई आफ्नो खालि आफ्नो इच्छा पुर्याउन लागि, आफ्नो सपना पुरा गर्न लागि चाहिँ एक वर्ष ड्रप गरेर आउनुपर्छ भन्ने नेतृत्व दिने चाहिँ कस्तो खालको नेतृत्व दिने हो? किनभने तपाईँलाई थाहै भएको कुरा हो, विश्वलाई थाहा छ एउटा देश र राज्य चाहिँ अघि बढ्नुपर्छ भने शिक्षा चाहिँ प्राथमिकता दिएको हुन्छ र जब राज्य र देश चाहिँ शिक्षित जमातले भरिएको हुन्छ भने त्यो आफै उन्नति भएर जान्छ। यो एकदमै ठुलो यो कुरा हो र शिक्षालाई यसरी खेलाइची गर्नु हुँदैन। जो शिक्षालाई खेलाइची गरेर बोल्नेहरू त अब के भन्नु, यस्तोले नेतृत्व दिएर चाहिँ सिक्किमलाई कहाँ पठाउँछ भने त मलाई त अहिले डर पनि लाग्दछ र युवा भाइ बहिनीहरूले पनि यसमा गहिरो सोच्नुपर्छ अनि यस्तोपट्टि लाग्नु हुँदैन।
जमिनी स्तरमा आज जनता केवल केवल एसकेएमको पक्षमा छ र जनताले मुड बनाइसकेका छन् कि 2029मा 32मा 32 एसकेएम हो भनेर। र हिजोअस्ति मात्र उहाँहरूको एउटा फाउन्डेसन डेमा मैले भाषाको शैलीहरू हेरेँ, त्यहाँनिर जुन प्रकारले वक्तव्यहरू दियो, विशेष गरेर गणेश राईज्यूले, मलाई त अचम्म लाग्छ उहाँ सायद त्यो दिन भिड कम्ती देखेर उहाँले एक्सपेक्ट गर्नुभएको थियो होला धेरै भिड आउँछ भनेर, तर एउटा चुनिन्दा उहाँहरूको पार्टी समर्थनहरू जो गुमाइसकेको केही रहेका पार्टी सपोर्टरहरू आउँदाखेरि चाहिँ उहाँ त्यतिखेर फ्रस्ट्रेट हुनुभयो र आवेशमा आएर उहाँले सबै सिक्किमको नानीहरूलाई चाहिँ स्कुल छोडेर 2028देखि चाहिँ school drop out, college drop out गरेर चाहिँ उहाँको पार्टीलाई सघाउनुपर्छ भन्ने उहाँले कुरा राख्नुभयो। यस्तो भाषाको शैली चाहिँ कुनै पनि लिडरबाट हामीले देखेका थिएनौँ। संसारमा कुनै पनि लिडरले चाहिँ कुनै पनि स्कुलको विद्यार्थीहरूलाई या त कलेजको विद्यार्थीहरूलाई ड्रप आउट गर्नुपर्छ भनेर चाहिँ राजनीतिक सहभागिताको निम्ति ड्रप आउट गर्नुपर्छ भन्ने अपिल गरेको कहिले पनि सुनेको थिएनौँ। अब उहाँको मानसिकता त्यही होला, किन भन्दाखेरि उहाँ त्यो 25 वर्षको सरकारमा एउटा अङ्ग हुनुहुन्थ्यो। त्यतिखेर 25 वर्षको सरकारमा हेऱ्यौँ भने ड्रप आउटको जुन एउटा समस्या थियो त्यो भारतभरि नै छाएको थियो जुन पवन चामलिङको शासनमा, र पवन चामलिङकै शासनमा उहाँको स्वास्नी पनि मन्त्री भएको, त्यसरी उहाँ पनि चेयरम्यान भएको र त्यो मानसिकता कहीँ न कहीँ त्यस भाषणमा बोलेको पनि हुनसक्छ र यसलाई हामीले ठाडो रूपमा खण्डन गर्छौँ र विद्यार्थीहरू भनेको पढ्नुपर्छ, उहाँहरूको टाइम भनेको पढाइमा लाउनुपर्छ। सिक्किममा त्यस्तो कुनै प्रकारको व्यवस्था बिग्रेको छैन कि नानीहरू आज सडकमा निस्किनुपर्ने अनि नानीहरूले आफ्नो हकको निम्ति लड्नुपर्ने त्यस्तो अवस्था आएको छैन। तर आफू मुख्यमन्त्री हुनुको निम्ति आफ्नो निम्ति यो उहाँले यस्तो अपिल गरेको देख्दाखेरि चाहिँ हामी छक्क पऱ्यौँ र यो दुर्भाग्यपूर्ण भनेर हामी ठहर गर्न चाहन्छौँ। र त्यसरी नै अन्य लिडर्सहरूले त्यस दिन जुन प्रकारले अमर्यादित शब्दहरू प्रयोग गरेका छन्, अनकन्स्टिट्युसनल विभिन्न नकारात्मक शब्दहरूले टीका टिप्पणी सम्माननीय मुख्यमन्त्रीलाई गरेका छन्। त्यसले दर्शाउँछ कि उहाँहरूको मानसिकता के हो भनेर, उहाँहरू कुन लेभलमा हुनुहुन्छ भनेर त्यसले प्रश्न पारेको छ। र आउँदो दिनहरूमा उहाँहरूलाई हामी ठाडो शब्दमा चेतावनी पनि दिन चाहन्छौँ कि यस्तो शब्दहरू सिक्किमको जनप्रिय नेतालाई प्रयोग नगरिदिने र यस्तो शब्दहरू प्रयोग गरेमा जनताले सहन गर्ने छैनन्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कर्मठ सदस्यहरूले सहने छैनन् भनेर म यहाँबाट चेतावनी पनि दिन चाहन्छु।
हाम्रो मुख्यमन्त्री महोदय चाहिँ उहाँको सोच चाहिँ कस्तो छ भनेर भन्नुपर्दाखेरि अस्ति सिक्किम आइडलको फाइनलको बेलामा मुख्यमन्त्री महोदय स्टेजमा बसेको बेलामा अलिक बिसन्चो भएर उहाँ हस्पिटल एडमिट हुनुभयो र मुख्यमन्त्री महोदयले त्यति बेला के भने भन्दाखेरि उहाँ हस्पिटल जाँदाखेरि उहाँ हस्पिटलमा हुँदाखेरि उहाँलाई एउटा कुरा सबभन्दा पहिलो उहाँको दिमागमा एउटा कुरा आयो, त्यो चाहिँ आज मुख्यमन्त्री महोदयको जुन स्कलरसिपमा पढिरहेको युवाहरू जो प्रोफेसनल एजुकेसन गरिरहेका छन्, जो पाइलट ट्रेनिङ गरिरहेका छन्, कोही एमबिबिएसमा छ, कोही नर्सिङमा छ, कोही इन्जिनियरिङमा छ र मुख्यमन्त्री महोदयको कोषबाट पढ्न गएको यी नानीहरूलाई चाहिँ के हुन्छ होला, उनीहरूको एक दिन पनि नबिग्रोस् भन्ने मुख्यमन्त्रीले सिधा उसको उहाँ हस्पिटलमा हुँदाखेरि उहाँलाई त्यो किसिमको सोच आयो भन्ने उहाँले भन्नुभयो। र आज क्याबको एकापट्टि क्याबको नेता छ जो युवाहरूलाई एक वर्ष केही होइन, एक वर्ष बिग्रिँदाखेरि केही हुँदैन भन्ने भन्छ र अर्कोपट्टि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अथवा एसकेएम पार्टीको अध्यक्ष अथवा अनि सिक्किम राज्यका मुख्यमन्त्री महोदय चाहिँ ऊ नानीहरूको एकै दिन पनि पढाइ नबिग्रोस् भन्ने सोच भएको छ। र यो भिन्नताले नै एसकेएम पार्टी र सिटिजन एक्सन पार्टीको नेतृत्वको भिन्नता देखाउँछ।
सिटिजन एक्सन पार्टी र ती पार्टीका नायकले जहिले पनि रिफर्म पोलिटिक्स अथवा सुधारको राजनीति र साथसाथै डेमोक्रेटिक भ्याल्युजको कुरा गर्दै आइरहेको हामीले सुनिरहेको छौँ। तरखेरि आज म यो भन्न चाहन्छु, उहाँले चाहिँ सुधारको राजनीतिको कुरा गर्नुभन्दा पनि अगाडि चाहिँ आफ्नो भाषण दिने भाषाको शैली कस्तो प्रकारको शब्दको प्रयोग गर्नुपर्छ भन्ने र आचरणमा पनि सुधार ल्याउनुपर्छ पहिला, त्यसको बादमा मात्रै सुधारको राजनीतिको कुरा गर्नुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। र अर्को विशेष कुरा के हो भन्दाखेरि उहाँले चाहिँ सिक्किममा छरिएर बसेका युवाहरूलाई चाहिँ इन्स्टिगेट गरेर उहाँहरूको एक वर्ष जुन चाहिँ 2028मा चाहिँ उत्रेर चाहिँ उहाँहरूलाई उहाँहरूको नायकीलाई नेता बनाउने काम गर्नुपर्छ भन्ने भाषणमा पनि उहाँले राख्नु भएको छ। त्यो चाहिँ कुनै पनि सिक्किमे युवाले आफ्नो करियरलाई, आफ्नो लाइफलाई ती स्वार्थी नेता र मूर्ख भएका नेता र नेतृगणहरूको निम्ति चाहिँ कहिले पनि आफ्नो जीवन बन्दकी राख्ने छैन भनेर म यहाँबाट भन्न चाहन्छु। त्यसै कारण सिक्किमको सम्पूर्ण युवाले चाहिँ आजको दिनमा नेताहरू छुट्याउन सक्नुपर्छ, किनभने हाम्रो नेता र नेतृत्व श्रीमान प्रेमसिंह तामाङ गोलेले चाहिँ सिक्किमको युवाहरूको भविष्य सुनौलो, समृद्ध र सामर्थ्य पार्नेतर्फ लागि पर्नु भएको छ। तसर्थ हामी सबैजनाले चाहिँ यो समयमा चाहिँ कुन चाहिँ नेताको कस्तो छ र कस्तो प्रकारले चाहिँ हामीले चिन्नुपर्ने नेता भनेर छर्लङ्ग रूपमा चाहिँ सिटिजन एक्सन पार्टीले उहाँको नायकले चाहिँ प्रमाण दिइसक्नु भएको छ।